आजको प्र्याक्टिकल क्लासमा सर हिमालयनजीले पिना कुण्डलीको विश्लेषण गर्नुहोला। त्यसपछि हिमालयनजी गरिसकेपछि दोस्रो नम्बरमा सङ्गीता भण्डारीजीले फलादेश गर्नुहोला र भगवती सुवेदीजी र शोभा अधिकारीजी आजको चाहिँ क्लाइन्टको रोलमा रहनुहोस् र अरू सबैजना चाहिँ अवलोकन गर्ने रोलमा रहनुहोला। ल हिमालयनजी सुरु गर्नुहोस्।
जातक मकर लग्न अनि वृष राशिको छन् र नक्षत्र चाहिँ रोहिणी नक्षत्रको छन्। अनि अब यसको लग्नेश चौथो सुख भावमा गएर बसेका छन्, जुन शनि हुन्। यसले शनि दोस्रो भावको स्वामी, धनभावको स्वामी पनि हुन्। अब धनभावको स्वामी भएको कारणले ल्यान्डहरू अनि त्यसपछि जग्गा जमिन, ल्यान्ड अनि त्यसपछि गाडी त दिन्छन्, तर आमालाई अलिकति आमाको हेल्थमा चाहिँ समस्या ल्याउने देखिन्छ। अनि त्यसपछि तेस्रो भावको स्वामी गुरु पनि फेरि सुख भावमै बसेका छन्। फेरि गुरु त्यहाँ बसेका भएको कारणले राम्रो पनि गर्लान्, जस राम्रो र नराम्रो दुइटै फल दिने जस्तो देखिन्छ चौथो भावले। अनि फेरि चौथो भावको स्वामी मङ्गल फेरि लाभ भावमै गएर बसेका छ। अनि त्यसले पनि आमाको तर्फबाट अथवा घरबाट लाभै हुने जस्तो देखिन्छ। फेरि त्यो सो राशिमै आफ्नै राशिमा पनि लाभ भावमा गएर बसेको छ। अनि पञ्चम भावमा चन्द्रमा स्थित छन्। फेरि पञ्चमे शुक्र पनि हुन्। शुक्र फेरि सप्तममा राहुसँग गएर बसेका छन्। अब यसले जातकको चन्द्रमा त्यहाँ बसेका कारणले जातक अलिकति क्रिएटिभ सृजनशील हुने देखिन्छ। अनि त्यसपछि अब शुक्र पञ्चमेश भएको कारणले अब धेरै लभ एफेयरमा त्यसमा धेरै उल्झिने त्यस्तो पनि देखिन्छ, मल्टिपल लभ एफेयर। अनि त्यसपछि राहु फेरि पञ्चमेश सप्तममै गएर बसेका कारणले लभ म्यारेज पनि होला, तर विवाहमा चाहिँ शङ्का आशङ्का गर्ने ठाउँहरू धेरै हुन्छन्। अब शङ्का आशङ्का आफ्नो पार्टनरप्रति धेरै नै गर्ने देखिन्छ। अनि यस्तो मान्छेले फेरि चन्द्रमा चाहिँ भएको कारणले चन्द्रमा मनको पनि कारक भएको कारणले अब जुवा सट्टेबाजी अनि त्यसपछि यस्तो कुरामा पनि धेरै इन्ट्रेस्ट राख्ने होला। अनि ती छैटौँ भावको स्वामी बुध चाहिँ फेरि काम कर्म भावमा गएर बसेको छ। यसले काममा चाहिँ अब छैटौँ भावको काम गर्नु पर्ला। यसले चाहिँ डक्टर अथवा सेवा गर्नुपर्ने, आफ्नो काममा चाहिँ सेवा गर्नुपर्ने र डक्टरहरू भयो भने मेडिकल फिल्डको मान्छे भयो भने चाहिँ यसलाई राम्रै होला। अनि त्यसपछि चौथो फेरि यसमा राजयोग जस्तो पनि भएको छ। चौथोको स्वामी पञ्चममा र पञ्चमको स्वामी चौथोको भन्छु, सप्तमको कर्कटको स्वामी पञ्चममा शुक्रको भावमा र शुक्र यो वृषको स्वामी यता सप्तममा गएर बसेका कारणले एक्सचेन्ज पनि भएको छ यसले। अनि केही राम्रो, तर अब राहुसँग बसेका कारणले केही न केही कुनै पनि कुरामा अपरझट केही शङ्का हुने अनि त्यसपछि मल्टिपल रिलेसनहरूको कारणले अलिकति तलमाथि हुने रिलेसनमा जस्तो देखिन्छ। अनि अष्टमेश भाग्यभावमा गएर बसेका कारणले उसले चाहिँ अष्टम भावको काम गर्यो भने चाहिँ भाग्य देखिन्छ। अष्टम भावको अब स्पिरिचुअलिटी, रिसर्च, लाइफ इन्सुरेन्सको काम गरे पनि राम्रै होला। अनि लाभ भावको स्वामी के अरे भाग्य भावको स्वामी कर्म भावमा पनि गएर बसेको छ। अब यसले राम्रै देखिन्छ, काममा पनि एकदम भाग्य हुन्छ भन्ने देखिन्छ।
अथवा राम्रै अधिकारी बन्न सक्छ, एउटा अथोरिटीको पोजिसनमा बस्न सक्छ, उच्च पदस्थ हुन सक्छ भन्ने देखिन्छ। अनि सप्तम सात भनेपछि तुला राशि कर्मभावको स्वामी छन्। अब कर्मराशि कर्मभावको स्वामी यता सप्तम भावमा छन्। यसले काममा चाहिँ आफ्नो पार्टनर भेटाउने र काममै लभ एफेयर भएर विवाह हुन सक्ने जस्तो देखिन्छ। अनि 11औं भावको स्वामी स्वराशि भएर आफैमा बसिरहेको छ, यसले पनि फाइदा नै तुल्याउँछ। र नौ भावको के अरे 12औं भावको स्वामी फेरि यसमा के अरे सुख भावमा गएर बसेको छ। यसले चाहिँ विदेशसँगको काम गर्यो भने अथवा विदेशसँग रिलेटेड केही काम गर्यो भने चाहिँ घरमा सुख शान्ति नै हुन्छ होला भन्ने जस्तो देखिन्छ। अब यसको नवमांशमा हेर्ने हो भने शुक्र लग्नमै छन्। शुक्र लग्नमै भएको कारणले मान्छे एकदम एट्र्याक्टिभ, सुन्दर होला। अनि अरू के छ? शुक्र राम्रो देखिएन। राहु 8 7 9 10 11 6 बुध। विवाहको लग्न नवांशमा विवाहको हेर्दा अलि विवाह त्यसमा चाहिँ विवाहको स्वामी सप्तममा ए अष्टममा गएर बसेको छ। यसले अचानक नै रिलेसनहरूमा खराब ल्याउन सक्छ। अनि मैले यति भनेको थिएँ।
ल, अब सङ्गीता भण्डारी तपाईँ सुरु गर्नुहोस्।
के भन्ने के भन्ने भइरहेछ मलाई। प्रयास गर्छु। यो जातक चाहिँ मकर लग्न र वृष राशिको कुण्डली छ। मकर लग्न भएपछि यो मकर लग्न चाहिँ कालपुरुषको कुण्डलीमा चाहिँ कर्म भावमा हुन्छ, त्यही भएर यो व्यक्ति चाहिँ कर्म गर्ने खालको हुन्छ भन्न सकिन्छ। लग्नमा केतु बसेको छ, यसले गर्दा चाहिँ व्यक्तिको टाउकोमा चोट लाग्न सक्ने सम्भावना धेरै हुन्छ। अनि केतुको कारणले गर्दा चाहिँ व्यक्ति चाहिँ अलिकता आफ्नो व्यक्तित्वलाई त्यति वास्ता नगर्ने, अलिकता व्यक्तित्वबाट टाढा, त्यस्तो त्यागी हुन सक्ने पनि सम्भावना। लग्नेश गएर चतुर्थ भावमा बसेको छ मेष राशिमा, निचको हुन्छ। तर शनि चाहिँ यहाँ वक्री छ, शत्रुगृह निचको वक्री भएपछि चाहिँ यो राम्रो हुन्छ। यस कारणले चाहिँ यो व्यक्ति चाहिँ अब पराक्रमी हुन्छ भन्न सकिन्छ। गुरुसँग बसेको छ, यसले गर्दा अलिकता धार्मिक टाइपको पनि ज्ञान पनि हुन्छ अनि अलिकता धार्मिक पनि हुन्छ। अब शनि र गुरु यहाँ चतुर्थ भावमा बसेको छ, यसले चाहिँ घरमै राजनीति गर्छ भन्न पनि सकिन्छ। अनि यो शनि चाहिँ अर्को चाहिँ यो शुक्रको नक्षत्रमा बसेको हुनाले अनि व्यक्ति अलिकता राम्रो सुन्दर देखिने पनि हुन्छ। तर अझ र शुक्रको दृष्टि पनि परिरहेछ लग्नमा, तर राहुको दृष्टि पनि परेको हुनाले चाहिँ अलिकता त्यसमा समस्या पनि आउन सक्छ। अर्को चाहिँ दोस्रो भावमा चाहिँ छ मकर राशि। मकर राशिको स्वामी पनि शनि चतुर्थ भावमा बसेको छ। घर जग्गा सम्बन्धी अनि होटल व्यवसायहरू गर्दा चाहिँ यो व्यक्तिले गरेर यो व्यक्तिहरूले चाहिँ धन कमाउन सक्छ। अनि तेस्रो भावमा छ मीन राशि। मीन राशिको स्वामी गुरु पनि गएर चतुर्थ भावमै बसेको छ। मित्रगृह भएर बसेको छ। मित्रगृह वक्री, मित्रगृह वक्री भएर बसेको छ गुरु। गुरुको अवस्था त्यति राम्रो छैन।
त्यस कारणले चाहिँ तेस्रो भाव चाहिँ अब अलिकता खराब भयो। यसले गर्दा चाहिँ अब भाइ बहिनीहरूसँगको सम्बन्ध त्यति राम्रो नहुने अथवा पराक्रम गर्नुपर्दा त्यो पराक्रममा चाहिँ त्यही समस्या आउने अनि यो व्यक्तिको चाहिँ बोलीमा फर्मल कम्युनिकेसनहरूमा पनि केही समस्या आउन सक्ने, शनिसँग युति भएको हुनाले अलिकता कम्युनिकेसन गर्दाखेरि चाहिँ बिचमा फर्मल कम्युनिकेसन भाषणहरू गर्ने बेला चाहिँ बिचमा ग्यापहरू हुन सक्ने त्यस्तो समस्या आउन सक्छ। अनि यसको अब चतुर्थ भावमा शनि बसेपछि चाहिँ अब घरको सुख व्यक्तिलाई हुँदैन, घरबाट टाढा हुनुपर्ने हुन्छ। अनि अब चतुर्थ भाव को चाहिँ कारक ग्रह चन्द्रमा चाहिँ पञ्चम भावमा उच्च भएर बसेको छ। यसले गर्दा चाहिँ अब आमाको स्थिति चाहिँ त्यति नराम्रो हुँदैन, तर यो व्यक्तिले आमाको पनि सुख चाहिँ पाउँदैन, किनभने घरमा बस्न पाउँदैन। अब चन्द्रमा पनि केतुको पञ्चम दृष्टि चन्द्रमालाई परेको छ, त्यसले गर्दा पनि आमाबाट पनि विच्छेद हुन सक्ने सम्भावना पञ्चम भावमा र चतुर्थ भावको स्वामी चाहिँ लाभ भावमा गएर स्वगृही भएर बसेको छ। त्यस कारणले पनि यो व्यक्तिलाई चाहिँ अब घरबाट पनि लाभ हुन्छ, घर जग्गा सम्बन्धी कामहरू गर्दा पनि लाभ हुन्छ भन्न सकिन्छ। अनि पञ्चम भावमा चन्द्रमा उच्चको भएर बसेको छ। अब यो व्यक्तिको अब बुद्धि चाहिँ कस्तो अब अलि चञ्चल खालको हुन्छ। अनि अब पञ्चम भाव र सप्तम भावले चाहिँ घर परिवर्तन गरेको छ। यसले गर्दा चाहिँ यो व्यक्तिले विवाह चाहिँ लभ म्यारेज हुन्छ भन्न सकिन्छ। अनि अब शुक्र र राहुको सम्बन्ध भएको हुनाले चाहिँ यो व्यक्तिले चाहिँ अलिकता धेरै प्रेम सम्बन्धहरू धेरै गर्ने अनि अब वैवाहिक जीवनमा चाहिँ शङ्का उपशङ्काहरू धेरै हुने अनि त्यति राम्रो वैवाहिक जीवन सुमधुर नहुने हुन्छ। अनि छैठौँ भावमा चाहिँ छ मिथुन राशि। मिथुन राशिको स्वामी बुध गएर दशम भावमा बसेको छ शुक्रको राशिमा। यसले गर्दा चाहिँ व्यक्तिले चाहिँ अब सर्भिसहरू गर्न सक्छ, आफ्नो सर्भिसहरू गर्न सक्छ भन्न सकिन्छ। तर यो बुध चाहिँ कर्तरीमा परेको छ, त्यसले गर्दा अब व्यक्तिको अब बुद्धि चाहिँ त्यति राम्रोसँग खुल्न पनि सक्दैन। अनि अब छैठौँ भावसँग सम्बन्धित अब के हुन्छ शत्रु, आफ्नो कर्म क्षेत्रमा चाहिँ यो व्यक्तिलाई शत्रुहरू लाग्ने हुन सक्छ। त्यहाँपछि अब सप्तम भावमा राहु र शुक्र त भनिसके सप्तम भावको। अष्टम भावमा छ सिंह राशि। सिंह राशिको स्वामी सूर्य चाहिँ गएर नवम भावमा बसेको छ। अब यसले गर्दा चाहिँ यो व्यक्तिको भाग्यमा चाहिँ दुःख पीडा हैरानी परेशानी आउँछ। जबसम्म यो व्यक्तिले गुरुको शरणमा जाँदैन, गुरुबाट रुपान्तरण हुँदैन, तबसम्म यो व्यक्तिको भाग्योदय हुँदैन। गुरुद्वारा चाहिँ यो व्यक्तिको रुपान्तरण भएर भाग्योदय हुन्छ भन्न सकिन्छ। अनि छैटौँ भावको स्वामी गएर नवम भावको स्वामी गएर दशम भावमा बसेको छ। अब कर्ममा भाग्यले साथ त दिन्छ, तर अब यो बुध कर्तरीमा परेको छ, यो कर्तरी चाहिँ खोल्नुपर्छ। सूर्य यो नवम भावमा बसेको अनि केतुको पनि दृष्टि छ। अब सूर्यलाई पीडित बनाएको छ, यसबाट चाहिँ पितृदोष पनि छ यसमा। अनि दशम भावमा छ तुला राशि। तुला राशिको स्वामी शुक्र गएर यहाँ सप्तम भावमा बसेको छ राहुसँग। षष्ठे सिंह सप्तमी सिंह यो गएर यहाँ भनेपछि यो व्यक्तिले चाहिँ के भन्छ, यो त आएन गुरु मलाई।
ठिक छ, राम्रो प्रयास गर्नुभएको छ।
अनि
अब
एकादश भावमा मङ्गल स्वगृही। अब यो व्यक्तिलाई चाहिँ जे काम गर्दा पनि लाभ हुन्छ। अनि अब नवम द्वादश भावमा छ धनु राशिको स्वामी गुरु आएर चतुर्थ भावमा बसेको छ। यो कस्तो अब यसले चाहिँ फेरि अब घरमा चाहिँ अलिकता हानि नोक्सानीहरू गराउने, खर्चहरू घरमा चाहिँ अलिकता खर्चहरू धेरै गराउने गराउँछ यसले। अनि अर्को कुरा चाहिँ के छ भने अब यो लग्न कुण्डलीको लग्ने शनि चाहिँ यो नवमांशमा चाहिँ अष्टम भावमा त बसेको छ, तर यो तुला राशिमा बसेको छ। तुला राशि भनेको चाहिँ लग्न कुण्डलीको कर्म भावको राशि हो। यसबाट पनि यो व्यक्तिले चाहिँ कर्म गर्ने, कर्मशील खालको हुन्छ भन्न सकिन्छ। अनि यो चन्द्रमा चाहिँ वर्गोत्तम छ, तर वर्गोत्तम भए पनि केतुले चाहिँ लग्न कुण्डलीमा पनि यसमा पनि पीडित नै बनाएको देखिन्छ केतुले। अनि अब नवमांश कुण्डलीमा लग्नमा शुक्र उच्चको भएर बसेको छ, धनभावमा सूर्य उच्चको भएर बसेको छ। अनि अब यो पञ्चम भावमा गुरु उच्चको भएर बसेको छ। अनि यो तीन तीनवटा ग्रह उच्चको भयो, चारवटा ग्रह चाहिँ नवमांश कुण्डलीमा उच्चको भएर बसेको छ। यसले गर्दा चाहिँ अब यसबाट चाहिँ यो व्यक्तिको चाहिँ आदि जीवन पछाडि अथवा विवाह पछाडि चाहिँ यो व्यक्तिको जीवन चाहिँ धेरै राम्रो हुन्छ भन्न सकिन्छ। अनि अब यहाँ पनि राहु बसेकोले यो पितृदोष चाहिँ यहाँ पनि देखाउँछ। अनि यो शनि र बुध चाहिँ अष्टम भावमा छ, यसले गर्दा चाहिँ व्यक्तिको बुद्धि अलिक गहिरो हुने अनि भन्ने देखिन्छ। अनि शुक्र उच्चको भएर लग्नमा बसेपछि व्यक्ति अब अलिकता सुख भोगहरू गर्ने खालको पनि हुन्छ। गुरुको दृष्टिले धार्मिक पनि बनाएको छ। सूर्य उच्चको भएर दोस्रो भावमा बसेपछि व्यक्तिले चाहिँ अब सरकार क्षेत्रबाट चाहिँ धन आर्जन गर्न सक्छ। यति भन्ने गुरु।
ल अब प्रश्न के छ? ल प्रश्न राख्नुहोस् है। भगवती शिवजीले प्रश्न राख्नु पहिला।
मेरो प्रश्न चाहिँ यो वैवाहिक जीवन सम्बन्धी छ। वैवाहिक जीवनमा चाहिँ समस्या आउन सक्ने अथवा श्रीमानले शङ्का गर्न सक्ने यस्तो देखिन्छ भन्नुभयो। यसमा चाहिँ यो नहुनको लागि अथवा यसको दोष निवारण गर्नुको लागि के गर्नुपर्छ होला?
मैले भन्ने हो।
ल ल हुन्छ, हिमालयनजी भन्नुहोस्। ल प्रश्न सोध्नेहरूले ज्योतिष पनि तोक्नु होला है नेक्स्ट टाइमबाट।
यसमा अब राहुसँग बसेको कारणले अब विवाह यदि टिकाउने हो भनेपछि इन्टरकास्ट म्यारेज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र गर्ने भएपछि इन्टरकास्ट म्यारेज गर्नुपर्छ। अनि त्यसपछि अब 2 3 अब यो चौथो 4 कर्कट यता भएको कारणले अब त्यहाँ सप्तममा दुईटा ऊ छन्। अब यसमा अब एक्स्ट्रा म्यारिटल एफेयर हुने सक्ने पनि जस्तो देखिन्छ। अब त्यो दुईटा भएको कारणले दुईटा विवाह हुने पनि देखिन्छ। अब ती कुराहरूबाट टाढा बस्ने त्यही सल्युसन होला।
ल अब नेक्स्ट क्वेसन शोभा अधिकारीजीले गर्नुहोस्।
मेरो प्रश्न चाहिँ सङ्गीता भण्डारीजीलाई छ। सङ्गीता गुरुले भन्नुभयो जस्तै मेरो चाहिँ काममा शत्रु नै लागिराख्छन्, त्यो हुँदा मैले चाहिँ के चाहिँ गर्नुपर्छ यो ठिक पार्नलाई?
काममा भएको शत्रु हटाउनको लागि चाहिँ के गर्नुपर्ने भन्नुभएको?
हजुर।
त्यसको लागि चाहिँ एउटा त अब यो कर्तरी नै कर्तरी खोल्नु पर्ने एउटा देख्छु म होइन, यो खोल्नु नै पर्छ कर्तरी। मङ्गल र सूर्यले कर्तरी बनाइरहेको छ कर्म भावलाई। अनि अर्को कुरा चाहिँ यो कर्मेश गएर राहुसँग बसेको अलिकता अब आफूले काम गर्ने क्षेत्रमा चाहिँ तपाईँले अब के काम गर्नुहुन्छ त्यसमा चाहिँ अब विदेशबाट कुनै अब हुन्छ नि अब यो इलेक्ट्रिक अथवा इलेक्ट्रोनिक आइटमहरू मगाएर त्यसलाई पनि प्रयोग गरेर अनि काम गर्नुभयो भने चाहिँ अलि राम्रो हुन्छ होला।
ल, अब प्रश्न राख्नुहोस्। प्रश्न राख्नेले सिद्धियो भने प्रश्न सिद्धियो भन्नु छ भनेदेखि राखिरहनु है।
एउटा प्रश्न थियो, यो छोराछोरीबाट चाहिँ कस्तो हुन्छ, पाल्छन् पाल्दैनन्, हेर्छन् हेर्दैनन्, त्यो चाहिँ भनिदिनु पर्ने भयो। सङ्गीताजीलाई नै छ पनि।
छोराछोरी। छोराछोरी चाहिँ अब पाल्न त पाल्छन् होइन, तर सँगै चाहिँ हुँदैनन्, टाढा हुन्छन्। छोराछोरीहरू चाहिँ टाढा भएर अब हेर्न चाहिँ हेर्छन्।
अब यसमा मैले प्रश्न सोध्छु है ज्योतिषी हुनुभएकोहरूलाई। अब ज्योतिष त हुन्छ, सबैजना अब तपाईँहरू ज्योतिषी नै हो होइन। अब अहिलेको चाहिँ जुन जिम्मेदारी थियो नि ग्रुपिङ, त्यसलाई छोडेर म आफैले मान्छे तोकेर सोध्छु है। सर्वप्रथम मैले सङ्गीताजीलाई सोध्छु, यो मान्छेले पोलिटिक्स गर्न सक्छ कि सक्दैन, यो नेता बन्न सक्छ कि सक्दैन ल भन्नु।
यो मान्छेले पोलिटिक्स गर्छ गुरु, किनभने यो अब शनि र गुरुको युति छ, अब कर्म भावमा देखिरहेको छ, अनि बुध पनि त्यही कर्म भावमै छ, अनि अब राहुको दृष्टि लग्नमा परिरहेको छ। यसले गर्दा चाहिँ यो अब पोलिटिक्स गर्छ भन्छु म चाहिँ। मैले हेर्दा चाहिँ पोलिटिक्स गर्ने खालकै छ, किनभने नवम भावमा पनि सूर्य छ।
ल, अब शोभा अधिकारीजी, यो नेता बन्न सक्ने चाहिँ के के देख्नुहुन्छ आधारहरू? सक्दै सक्दैन?
नेता बन्न त सक्ने नै हो गुरु, तर यो दशम भाव चाहिँ कर्तरी अनि बुध नि कर्तरी भएको भएर अब अलिक बोली भाषणमा चाहिँ कमीहरू आउन सक्दाखेरि चाहिँ अलिक चान्स कम हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
ल, हिमालयनजी, तपाईँलाई कस्तो लाग्छ?
गोप्य रूपमा अगाडि बढेर अनि त्यसपछि शान्त रूपमा भित्रभित्रै रणनीति जोडेर अगाडि आउन चाहिँ सक्छ जस्तो लाग्छ। त्यही उहाँ शोभाजीले भने जस्तै अब बोलीमा चाहिँ भाषण गर्नेहरूमा त्यो गर्नुमा अलिक कमजोरै होला जस्तो लाग्छ मलाई पनि।
ल, अरू कसैको चाहिँ यसमा थप छ? ल, भगवतीजी भन्नुहोस्, यो कस्तो नेता बन्न सक्छ?
सूर्य भाग्य भावमा बसेको छ। सूर्यले चाहिँ सप्तम दृष्टि पराक्रम भावमा पनि दिएका छन् बृहस्पतिमा, अनि शनि राज्य कारक पनि छन् त्रिकोणको शनि केन्द्रमा, त्यसले पनि अलिकति राजनीतितिर जान सक्ने सम्भावना देखाउँछ गुरुदेव।
ल, अब खिमानन्दजी, तपाईँलाई के लाग्छ, यो मान्छे राजनीति गर्न सक्छ कि सक्दैन, के छ?
यो लग्नमा केतु हुँदाखेरि यसको राजनीति अरू कुरा त ठिकै हो, राजनीति गर्न सक्ने देखिन्छ। जस्तो सूर्यले पनि चाहिँ अब भाग्य भावमा चाहिँ सूर्य हुनु, कर्म भावमा बुध हुनु, अनि शनि, अब शनि पनि केन्द्रमा, राहु पनि केन्द्रमा। अब राजनीति गर्नलाई खास चाहिँ शनि, सूर्य, राहु, बुध यिनै कुरा हुन्। तिनटा उपयुक्ति देखिन्छन्। अब केतु चाहिँ लग्नमा हुँदाखेरि अब यो केतुले चाहिँ नि उसले आफ्नो चाहिँ नि आत्मालाई चाहिँ अलिकति चाहिँ विच्छेद गर्ने खालको भयो भएर यो केतुको कारणले चाहिँ यसको राजनीति कति सक्सेस होला भन्ने कुरामा थोरै डाउट लाग्यो मलाई गुरु। अरू कुरा त सपोर्टिभै देखिन्छन्।
ल ठिक छ। अब हेर्नुहोस् है, यो कुण्डलीलाई हामीले तपाईँहरूले सबैजना राम्रो प्रयास गर्नुभएको छ। अब खास अब सारांश म गरिदिन्छु। यो चाहिँ नि के छ भने मकर लग्न छ। मकर लग्न राजनीतिको लागि राम्रो लग्न एउटा लग्नको हिसाबले होइन। त्यसपछि गएर राजनीतिको लागि के छ भने राजनीतिक क्षमता भनेको पञ्चम भाव होइन, चुनाव आदि जित्ने जनसमर्थन चौथो भाव हो। चौथो भावमा शनि र गुरु दुइटै वक्री भएर बसेको छन् है। शनि निचको भए पनि वक्री भएको कारणले गर्दाखेरि नीच भङ्ग भएको छ। गुरुसँगको साथले र बुधको दृष्टिले पनि र चाहिँ नि नवमसँग उच्चको है, उच्चको नवमसँग आदि कारणहरूले गर्दाखेरि नीच भङ्ग छन् है। अब चतुर्थ भावले देखाइरहेछ जनसमर्थन प्राप्त गर्ने देखाइरहेछ। अनि पञ्चम भावले यो मान्छेसँग चाहिँ क्रिएटिभिटी छ, यो मान्छेले चाहिँ राजनीतिक कूटनीति छ भन्ने कुरा देखाइरहेछ है। अर्को कुरा राजनीतिको लागि जुन आवश्यक पर्ने कर्म भाव बलियो चाहियो। कर्म भावमा बुध राज्य कारक छन् होइन। त्यसपछि अर्को चाहिँ आठ साहस हिम्मत मङ्गलले दिने हो, मङ्गल ठिक छन्। सूर्य दिशाबली छन्, मित्र गृही छन्। अब नवांश कुण्डलीमा मतलब नवांश कुण्डलीलाई छुट्टै कुण्डलीको रूपमा हेरिँदैन। यो लग्न कुण्डली के एउटा चाहिँ नि के हो त जुम गरेर हेरेको के, जस्तो हामीले कुनै पिक्चरलाई चाहिँ जुम गरेर हेर्छौँ नि, सेम पिक्चरै हो होइन। कुन ग्रह कुन नवांशमा छ भन्ने कुरा हो कि होइन। नवांश भन्ने छुट्टै कुण्डली भन्ने कुरा होइन है। त्यो गर्दाखेरि के छ त भन्दाखेरि शनि चाहिँ नि आफ्नो उच्चको नवांशमा छ, सूर्य पनि उच्चको, शुक्र पनि उच्चको। गर्दाखेरि के छ त भन्दाखेरि यो मान्छेको जिन्दगीको पूर्वार्धभन्दा उत्तरार्ध धेरै राम्रो हुने देखिन्छ है। जस्तो यसको लग्न कुण्डलीमा लग्नमा केतु थिए होइन, अनि यता चाहिँ के छ त भन्दाखेरि यो मान्छेको मीन लग्न पर्यो, लग्नमा उच्चको शुक्र, मतलब बिहा गरिसकेपछि यो मान्छेमा के हुन्छ, यो मान्छेको आकर्षण बढ्छ है, यो मान्छेको सुख बढ्छ। अनि दोस्रो भावमा सूर्य उच्चको, यसको बोली पनि बडा कमान्डिङ भइदिन्छ, अथोरिटी यस्तो के यो गर्नुपर्छ भनेर अरूलाई चाहिँ आदेश दिने खालको बनिदिन्छ। त्यसपछि गुरु उच्चको पञ्चममा, पञ्चम भावमा गुरु उच्चको छन्। त्यो कारणले गर्दाखेरि ज्ञान बुद्धि विवेक क्रिएटिभिटी पनि प्रशस्त विकास हुन्छ। अब राहु हेर्नु, राहु चाहिँ नि नवम भावमा छन्। नवमश कुण्डलीमा राहुको सम्बन्ध शुक्र र गुरु दुइटैसँग चाहिँ पञ्चम नवम सम्बन्ध बनाएका छन्। राहु कस्तो छन् भने नवमश कुण्डलीमा चाहिँ बडा शुभ अवस्थामा भयो कि हुन्छ नि। हुन त त्यहाँ राशिगत हिसाबले निचको मानिन्छ है, वृश्चिक धनु राशिमा राहु निचको मानिन्छ। तर यहाँ के भइदियो त भन्दाखेरि उच्चको ग्रहसँगको त्रिकोण सम्बन्ध, दुइटै शुभ ग्रहसँगको त्रिकोण सम्बन्ध भएको कारणले गर्दाखेरि राहु बडा शुभ ग्रह बनिदिए है। किन भन्दाखेरि राहुबाट पञ्चममा उच्चको शुक्र, राहुबाट नवममा उच्चको गुरु, बडा गतिलो सङ्गता पऱ्यो कि। राहु भनेको त कस्तो त भन्दाखेरि छाया ग्रह हो, यो त छलिया ग्रह हो नि त, यो त चेन्ज भइदिन्छ, जस्तो सिचुएसन त्यस्तै भइदिन्छ, यहाँ चाहिँ पोजिटिभ भइदिन्छ है। अब यो चाहिँ नि कारणले जस्तो शुक्र सूर्य गुरु होइन तिनवटा ग्रह यहाँ उच्चकै भइहाल्यो, शनि पनि उच्चको, चारवटा ग्रह उच्चको, चन्द्रमा पनि उच्चको। ल भनेपछि कतिवटा ग्रह उच्चको छन् त? 1 2 अनि 3 4 5वटा ग्रह उच्चको छन् है। पाँचवटा ग्रह उच्चको छन् नवमश कुण्डलीमा 100% यो मान्छेले राज गर्छ, फरकै पर्दैन, 100% ग्यारेन्टी है। यो मान्छेले राज गर्छ। तर यसमा केही शर्त के छ त भन्दाखेरि कर्म भाव कर्तरीमा परेको छ नि, यो अनिवार्य चाहिँ यो कर्तरी निवारण गर्नुपर्छ। यो गर्न सकेन भने यसको बुद्धिले यथेष्ट काम गर्न सक्दैन। यसको काममा पनि जुन प्रसिद्धि र अथोरिटी पाउने हो त्यति पाउन सक्दैन है। त्यो कारणले गर्दाखेरि कर्तरी दोष निवारण गर्नुपर्छ नै, एउटा शर्त। अर्को शर्त यसले केतुलाई ब्यालेन्स गर्नै पर्छ, गर्नै पर्छ, यो पनि अनिवार्य शर्त हो। केतुलाई ब्यालेन्स गर्नलाई के गर्नु पर्यो? कमसेकम यो मान्छेले गुरु वरण गर्नु, एकजना योग्य गुरु बनाएर हैन केतुलाई ब्यालेन्स गर्नु पर्यो है। गुरु बनाउने, टक्क ढाका टोपी लाउने है, बुझ्नुभयो नि, यो अनिवार्य गर्नुपर्छ। सो पहिला पहिला हैन हाम्रो चाहिँ हिन्दू सनातनीहरूले लगाउने मान्छेहरू टोपी लगाउँथे हैन, महिलाहरू पनि कपाल छोप्थे नि है। अब उनीहरूले जानेर नजानेर जसरी गरे पनि त्यो ठिक गरेका हुन् है, त्यो ठिक गरेका हुन्, बुझ्नुभयो नि। यो गर्नु राम्रो जसलाई पनि, चाहे कुण्डली जस्तो सुकै होस्, चाहे कुण्डली थाहै नहोस्, केटा मान्छेले टोपी हैन, केटी मान्छेले चाहिँ नि त्यो मजतिर के भन्थे त्यो चाहिँ नि शिरमा राख्नु अत्यन्तै शुभ हुन्छ, बुझ्नुभयो नि। यो गर्नु जरुरी छ। यो मान्छेलाई चाहिँ स्पेसिफिक यो गर्नु पर्छ नै, अनिवार्य शर्त नै हो कि मान्छेले अनिवार्य गुरु बनाउने, टोपी लगाउने अनि त्यसपछि कर्तरी खोल्ने, राजनीति गर्ने, मस्त सफल हुन्छ, फरक पर्दैन है, त्यो चाहिँ नि स्योर हो। यो मान्छेले राजनीति राम्रोसँग गर्न सक्छ, एकदम सफल हुन्छ नै। अब ती कुराहरू राजनीतिमा चाहिँ उतार चढाव हुन्छ, दशा अनुसार चाहिँ उनीहरूले चाहिँ हार जित आदि हुन्छ, तर चाहिँ नि समग्रमा चाहिँ यो मान्छे राम्रो नेता बन्न सक्छ। अब अहिलेको चाहिँ हेर्ने हो भने यो मान्छेको दशा के चलिरहेछ भने अहिले गुरुमा शुक्र चलिरहेछ, दुईटै शुभ ग्रहको दशा चलिरहेछ, राम्रै छ हैन। गुरुमा शुक्र, अब यसको चाहिँ नि गुरुमा शुक्र चलिरहेछ, गुरु शुक्र कहाँ छन् भनेर हेरौँ है। अब हाम्रो के छ भने अब नेक्स्ट विकबाट हामीले दशा अन्तर्दशा फल अध्ययन गर्छौँ हैन, तर चाहिँ प्र्याक्टिकलमा मैले तपाईँहरूलाई पटक पटक दशा अन्तर्दशा चाहिँ हेर्न सिकाइरहेको छु हैन। गुरु शुक्र, यो शुक्र गुरु के थियो? दशा
गुरुमा शुक्र थियो।
गुरुमा शुक्र है, गुरुमा शुक्र भनेपछि गुरुमा शुक्र 1 2 3 4, ल जनसमर्थन पाउने अहिले नै देखिरहेछ है, किनभने गुरुबाट शुक्र चौथोमा छन् है, भनेको चौथो भाव एक्टिभेसन, चौथो भावको स्वामी लाभ भावमा जनसमर्थन प्राप्त गर्ने अहिले चाहिँ सपोर्ट छ, दुइटै चाहिँ शुभ ग्रहको दशा चलिरहेको छ है। अब गुरु केन्द्रमै छ, शुक्र केन्द्रको र त्रिकोणको स्वामी है, गजब छ है, यो मान्छेको अहिले राम्रो छ। अनि त्यसपछि अब गुरुको दशा अवधिभरि नै यो मान्छेलाई चाहिँ राम्रै हुन्छ। हुनलाई गुरु के छन्? बाह्रौँ भाव र तेस्रो भावको स्वामी हुन्, मतलब प्रबल मारकै हुन् हैन, तर चतुर्थ भावमा छन् हैन, कर्म भावलाई देखेका छन्, बुझ्नु। अब यो बेलामा यो मान्छेलाई के हुन्छ? यो मान्छेलाई यो बेलामा चाहिँ स्वास्थ्य समस्याहरू आउन सक्छ, सङ्घर्ष हुन्छ, तर चाहिँ सफल हुन्छ। अब त्यसपछि शुक्रपछि सूर्य, गुरुमा सूर्य झन् पर्फेक्ट बन्छ पोलिटिक्स गर्नलाई, गुरुमा चन्द्रमा झन् गजब गजकेशरी बन्छ, गुरुमा मङ्गल झन् आठ सास हैन लाभ प्राप्त गर्छ, गुरुमा राहु झन् कूटनीति हैन, झन् विस्तार, सङ्गठन विस्तार गजबसँग गर्न सक्छ। फेरि शनिको दशा आउँछ, शनिको दशामा शनि चाहिँ नि के छन् त? केन्द्रमै छन्, शनि यसको लग्नेश नै हुन्, शनि शुभ ग्रहसँग छन्, शुभ ग्रहको दृष्टिमा छन्, नवमसँग उच्चको छन्, मजाले सफल हुन्छ। बुधको दशा मजा लामो समय चाहिँ यो मान्छे राजनीतिमा टिक्छ, राजनीति गर्ने मात्रै होइन, लामो समयसम्म राजनीतिमा टिक्छ। तर यसको लागि यो मान्छेले अनिवार्य गर्नुपर्ने कुरा के छ त भन्दाखेरि गुरु बनाउने, बुधको कर्तरी खोल्ने, यो काम गर्नुपर्छ। त्यति गर्यो भने राजनीतिमा मजासँग सफल हुन्छ यो मान्छे है। यो मान्छे अलरेडी हैन, यो मान्छे अलरेडी राजनीतिमा इन्भल्भ छ है।
र अर्को कुरा यहाँ राजनीतिमा सफल हुने अर्को कुरा देखिरहेछ। कुनै पनि मान्छे सफल हुनलाई होइन त्यसको कुण्डलीमा राम्रो कुराले मात्रै होइन कि नराम्रो कुरोले पनि सपोर्ट गरिदिइहाल्छ कि। राजनीतिमा सफल हुनलाई त्यो मान्छेको चाहिँ नि के हुनुपर्छ, सप्तम भाव अलिकति खराब हुनुपर्छ, चतुर्थ भावमा पाप ग्रह हुनुपर्छ, घरको सुख र दाम्पत्य सुख नहुने मान्छे राजनीतिमा धेरै सफल हुन्छ। चौथो भावमा शनि भएको मान्छेले चुनाव जित्छ, तर चौथो भावमा शनि भएको मान्छेले घरमा सुख पाउँदैन। ल हेर्नुहोस् कस्तो मिलाएको छ नि त, यो सृष्टिको नियम हो कि। अर्को कुरा सप्तम भाव, अर्को कुरा चाहिँ नि राहु शुक्र आदि मल्टिपल रिलेसन, यी आदि कुराहरू यो राजनीतिज्ञको जीवनमा हुने नै कुरा हो। अनि त्यसपछि अरू जेल योग पनि होइन राजनीतिमा हुने कुरा।